नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यो सोह्र श्राद्धको समयमा भुलेर झुकेर पनि यी 17वटा गल्ती नगर्नुहोला। वास्तवमा यो सोह्र श्राद्धको बेला हामीले गर्न नहुने 17वटा गल्तीहरू के के छन्? यी गल्तीहरू गऱ्यो भने हामीले जीवनमा सफलता होइन असफलता प्राप्त गर्छौँ, सुख होइन अशान्ति प्राप्त गर्छौँ। त्यसकारण श्राद्ध गर्ने वा श्राद्ध नगर्ने जुनसुकै व्यक्तिले जान्नुपर्ने र बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हो। यो श्राद्ध गर्नको लागि बुवा आमा बितेका मानिसहरूले मात्र यो बार्नुपर्ने कुरा होइन। श्राद्धको बेला तपाई हाम्रो घरमा भुलेर झुकेर पनि यी 17वटा गल्ती गर्नु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा लिएर आएका छौँ। उसो त भनिन्छ नेपालीहरूका महान पर्व जब दशैं तिहार यी पवित्र चाडपर्वहरू आउनुभन्दा अगाडि श्राद्धको समय परिरहेको छ। जब हामीले श्राद्धको समयमा बितेका मानिसहरूलाई खुसी बनाउँछौँ अनि त्यसपछि हामी खुसी हुनको लागि दशैं तिहार मान्छौँ। त्यसकारण तपाई हाम्रो घर नजिकमा अब दशैं तिहार आइसक्यो भनेर तपाईले बुझ्दा पनि हुन्छ, किनभने अब हाम्रा महत्त्वपूर्ण र रमाइला चाडपर्वहरू आउँदैछन्। एक आपसमा भेटघाट हुने, मित्रता बढाउने चाडपर्वहरू आउँदैछन्। त्योभन्दा पहिले हामीले बितेका मान्छेहरूलाई खुसी बनाऊँ, उहाँहरूलाई चाहिँ केही न केही सेवाहरू गरौँ, उहाँहरूको लागि केही न केही दानहरू गरौँ, त्यसपछि हामी रमाउला भनेर यो कामहरू गरिरहेका हुन्छौँ र सोह्र श्राद्ध हामी मनाइरहेका छौँ। त्यसकारण यो सोह्र श्राद्धमा तपाई हामीले भुलेर पनि झुक्किएर पनि यो समयमा गर्न नहुने महत्त्वपूर्ण कुराहरू 17वटा कुराहरू तपाईको माझमा जोड्दैछौँ। वास्तवमा यो सोह्र श्राद्धमा हामीले गर्न नहुने कुरा के छ भन्नुहुन्छ भने यो श्राद्धको समयमा तपाई बुवा आमा हुने, बुवा आमा नहुने सबैको लागि यो लागू हुने म कुराहरू तपाईको माझमा जोडिरहेको छु। सोह्र श्राद्धको बेला तपाईले गर्न नहुने पहिलो गल्ती भनेको के हुन्छ भने यो समयमा हामीले माछा, मासु, लसुन, प्याज जस्ता चिजहरू खानु हुँदैन। भनिन्छ शास्त्रमा हामीले कुनै पनि पूजा पाठहरू गर्दैछौँ भने यो समयमा माछा, मासु, लसुन, प्याजहरू नखानु भनिएको छ। तपाईहरूलाई लाग्न सक्छ आफ्नो स्वादको कुरा हो, मरेर गएका मान्छेहरूले माछा मासु खायो या खाएन के देख्छ भनेर तपाईलाई भन्न मन लाग्छ। भोलिको दिनमा तपाईहरू पनि मर्नुपर्छ। तपाईहरू मर्दा तपाईहरूका छोरा नातिले पनि तपाईलाई त्यस्तै व्यवहार गर्नेछन्। त्यसकारण यो एउटा सिस्टम हो। ऋषिहरूले त्यत्तिकै सोह्र श्राद्ध गर्नुपर्छ, बितेका मानिसहरूको लागि हामीले केही न केही एउटा सम्झिने वातावरण गर्नुपर्छ भनेर त्यत्तिकै भनेका होइनन्। यो समयमा हामीले बितेका मानिसहरूबाट आशीर्वाद लिनको लागि पक्कै पनि सोह्र श्राद्धको समयमा माछा, मासु, लसुन, प्याज जस्ता चिजहरू हामीले भुलेर झुकेर पनि खानु हुँदैन। यो महत्त्वपूर्ण कुरा म तपाईको माझमा जोडिरहेको छु। त्यसैगरी श्राद्धको समयमा कहीँ कसैको घरमा तपाई गएर श्राद्ध खानुभयो भने घरमा आएर फेरि तपाईले भोजन नगर्नुहोला, अन्य चिजहरू श्राद्धको प्रसाद बाहेक अन्य चिजहरू नखानुहोला भनेर भनिएको छ। त्यसकारण श्राद्धको प्रसाद यदि खाइन्छ भने त्यसपछि तपाईले अन्य भोजनहरू नगर्नुहोला। श्राद्धको प्रसाद खाएर श्राद्धकै प्रसाद फेरि खान मिल्छ, तर अन्य भोजनहरू नगर्नुहोला भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने यो समयमा हामीले ठुलो लगानीहरू गर्नु हुँदैन। तपाई ठुल्ठुलो उद्योग कल कारखानाहरूमा लगानी गर्दै हुनुहुन्छ भने ठुलो रकमको लगानी यस समयमा नगर्नुहोला। यो समयमा भने साधारण किसिमको लगानीहरू लगाउनु राम्रो हुन्छ। पहिलोपटक तपाई ठुलो लगानी लगाउँदै हुनुहुन्छ भने नलगाउनुहोला। ससाना कारोबारहरू गर्दा त्यति फरक पर्दैन। यो बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हो। त्यसैले यो समय भनेको हामीले कसैसँग झगडा र विवाद गर्नु हुँदैन। यो समय भनेको विशेष गरेर हामी शान्त र सभ्य रहने समय हो। यो मात्र होइन, अघिपछि पनि हामीले झगडा र विवादहरू गर्नु राम्रो हुँदैन। त्यसकारण यो समयमा श्राद्धको समयमा झगडा, कलह यस्ता कुराहरू पनि गर्नु हुँदैन भनेर भनिएको छ। कतिपय व्यक्तिहरू यो समयमा नयाँ घरको शिला लगाउने, घर बनाउने यस्ता कामहरू गर्ने तम्सिरहनु भएको छ। यो समयमा जग्गा जमिन खन्ने, विशेष गरेर घर बनाउने यस्तो कामहरू गर्नु हुँदैन। यो समय भनेको विश्रामको समय हो। त्यसकारण हामीले बितेका मान्छेहरूलाई सम्झिने समय हो। यो समयमा घरको शिला लगाउने लगन नै छैन। उसो त तपाईहरू हतार हतार घर बनाउनु दसैँ आयो भनेर घरको शिला लगाउने कामहरू बिल्कुल नगर्नुहोला। तपाईँले बुझ्नुपर्ने यो महत्त्वपूर्ण कुराहरू जोडिरहेको छु। यद्यपि तपाईँ बिरामी हुनुहुन्छ भने फरक कुरा हो, बिरामी हुनुहुन्न भने दिउँसोको समयमा सुत्नु हुँदैन भनिएको छ।
यद्यपि तपाईँ राति नाइट ड्युटी गर्नुहुन्छ भने केही फरक पर्दैन, तपाईँले बितेका मान्छेहरूलाई क्षमा मागेर दिउँसोको समयमा सुत्न सक्नुहुन्छ, केही छैन। यो कुरामा त बितेका मानिसहरूले पनि तपाईँलाई बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ। त्यसकारण अन्यथा तपाईँ स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ, रोगी हुनुहुन्न भने दिउँसोको समयमा श्राद्धको बेला चाहिँ सुत्नु हुँदैन भनेर भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी बताइरहेका छौँ। यद्यपि तपाईँ श्राद्ध बुवा आमाको गर्दै हुनुहुन्छ भने तपाईँले यो समयमा ब्रह्मचर्यमा रहनु राम्रो हुन्छ, शारीरिक संसर्गबाट टाढा रहनु राम्रो। अन्य व्यक्तिहरूको लागि त्यति धेरै लागू चाहिँ होइन, तर जसले श्राद्ध गर्नुहुन्छ उहाँहरूको लागि श्राद्धको अघिल्लो दिन यो शारीरिक सम्बन्धदेखि टाढा रहनु राम्रो मानिएको छ। त्यसैगरी यो समयमा भनिएको छ तपाईँहरू पहिलोपटक धेरै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने यो समयमा धेरै टाढाको पहिलोपटक यात्राहरू नगर्नु भनिएको छ। किनभने यो श्राद्धको समय हो। सोह्र श्राद्धको समयमा हामीले बितेका मानिसबाट आशीर्वाद लिने, घरमा आराम गर्ने, अब आउँदै गरेको दसैँलाई हामीले चाहिँ स्वागत गर्ने समयमा हामी रहेका छौँ। यो समयमा हामी टाढा यात्रा गर्ने होइन, किनभने दसैँ भनेको त टाढा गएका मान्छेहरू पनि फर्किने बेला हो। यो समय भनेको घरमा दसैँको टीका लगाउने बेला, अब तपाईँ टाढा यात्रा गरेर अब जानुपर्ने, तर तपाईँको बाध्यता हुनसक्छ, नगई नहुने त्यस्तो खालको भयो भने त्यो फरक कुरा हो, अन्यथा पछि गए पनि हुन्छ भन्ने कुरा हो भने सकभर टाढाको यात्रा यो समयमा नगर्नु तपाईँको लागि राम्रो हुन्छ भनिन्छ। यो समयमा जमिन नजोत्नु, गोरु नजोत्नु भनिएको छ। यो समयमा अन्न नरोप्नु भनिएको छ। यो समयमा अन्न उब्जनी गर्नको लागि गोरु जोतेर काम छैन भनिएको छ। त्यसकारण यो समयमा यस्तो कामहरू नगर्नु शास्त्रले भनिएको कुरा हामी तपाईँको माझमा बताइरहेका छौँ। यो समय भनेको तपाईँ विवाह, व्रतबन्ध जस्ता कुराहरू हुँदैनन्। कतिपय मानिसहरूले प्रेम प्रसङ्ग गर्ने, यहाँले भगाएर ल्याउने, दसैँ आउँदैछ भनेर श्राद्धको बेला तपाईँले भगाएर ल्याउने यस्ता कार्यहरू गरिरहनु भएको हुन्छ। यो कामहरू गर्नु हुँदैन। तपाईँलाई भोलि सन्तानमा हानि हुन्छ, दाम्पत्य जीवनमा समस्या बनाउँछ। बुझ्न पर्ने कुरा हो। यो दसैँको समय हो, यो दसैँ नजिकै आउँदैछ, दसैँभन्दा अगाडि हामीले बितेका मानिसहरूलाई सम्झिने समय हो। त्यसकारण यस्ता प्रेम प्रसङ्गको कुराहरू, विवाह गर्ने, भगाउने कुराहरू, यस्ता कुरा श्राद्धको बेला नगर्नुहोला, यो काम गर्नु हुँदैन। त्यसै गरी घरमा फोहोर गर्ने काम नगर्नुहोला, घरलाई चिटिक्क बनाउनुपर्छ। दसैँ आउँदैछ, दसैँ आयो खाउँला पिउँला भन्ने त हामीले पक्कै पनि गीत पनि गाइरहेका हुन्छौँ। त्यसकारण यो अब श्राद्ध सिद्धिसकेपछि दसैँ आउँछ, घरलाई रङ्गाउने बेला पनि छ। त्यसकारण घरमा भएका फोहोर चिजहरू यसै समयमा हटाउनुहोस्। जुत्ता, चप्पल, त्यसै गरी घरमा भएका पुराना भाँडा कुँडाहरू, नचाहिने चिजहरू, सिसाहरू, फुटेकाहरू, कागजपत्रहरू, पुराना लुगाहरू, जे जे चिज छ सबै चिजहरू घरबाट मिल्काउनुहोस्। घरमा भएका फोहोरहरू हटाउनुहोस्, माकुराको जालोहरू हटाउनुहोस्, घरलाई जहिले पनि सफा सुग्घरहरू बनाउनुहोस्। यो महत्त्वपूर्ण कुरा हो। यो समयमा जुठा भाँडाहरू राख्ने, घरमा फोहोर बनाउने, साँझको समयमा अल्छी गरेर जुठा भाँडाहरू भान्सामा छोडिदिने यस्ता कामहरू भुलेर पनि नगर्नुहोला। यो कामहरू तपाईँले गर्नु हुँदैन भनिएको छ। त्यसैगरी यो समयमा तपाईँले गर्नु अर्को नहुने काम भनेको चाहिँ विशेष हामीले कुरा के बुझ्नुपर्छ भने यो समयमा जुवा तासहरू खेल्ने कामहरू गर्नु हुँदैन। यो समयमा जुवा तासहरू खेल्नु त्यति राम्रो मानिएको छैन। यो समयमा जुवा तास नखेल्नु भनेर भनिएको छ। जुवा तास खेल्यो भने ठुलो हानि हुन सक्छ, हामीलाई चाहिँ नकारात्मक किसिमको प्रभाव पर्न सक्छ भनेर भनिएको छ। यो समयमा तपाईँ यदि श्राद्ध गर्दै हुनुहुन्छ, बुवा आमा नहुने व्यक्तिहरूले रुखहरू नकाट्नु, कुनै पनि वृक्षहरू नकाट्नु भनिएको छ। त्यति मात्र होइन, यति बेला कुकुर, काग, चराचुरुङ्गीहरूलाई तपाईँले चाहिँ मार्ने, हिर्काउने कामहरू गर्नु हुँदैन। घरमा आएका कुकुरहरू, चराचुरुङ्गीहरू, कागहरू, यी जीव जनावरहरूलाई केही न केही चिजहरू खान दिनु राम्रो मानिन्छ। यो समयमा तपाईँको घरमा कुनै पनि जोगी, माग्ने, सन्यासीहरू आयो भने त्यस्ता व्यक्तिहरूलाई अपमानित गर्ने, फर्काउने, गाली गलौज गर्ने काम गर्नु हुँदैन। दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तित्वहरू आउनुहुन्छ भने त्यस्ता व्यक्तिलाई केही न केही दानहरू दिनु पुण्य कमाउनु हो। यो समय भनेको यस्तो समय हो। त्यसकारण यो सोह्र श्राद्धको समयमा भुलेर पनि यी 17वटा गल्ती नगर्नुहोला। यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा जोड्यौँ। अमूल्य समय दिएर अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भयो। तपाईँ सम्पूर्ण भक्तजन दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। यस्ता विविध विषयवस्तुमा हामीले नयाँ नयाँ भिडियोहरू राखिरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै तपाईँ सम्पूर्ण भक्तजन एवं दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।